तपाईँले पानी खाने सधैँ यसरी नै है?
सधैँ सधैँ यसरी नै हो, हातले जाँदैन हात।
ए, हात चाहिँ माथि जाँदैन है? ए, लुगाहरू लाउँदाखेरि चाहिँ जहिले उहाँ नै लगाइदिनुहुन्छ होला होइन?
उहाँले
तर कुन लुगा लाउने भनेको चाहिँ तपाईँले हेर्नुहुन्छ होइन?
हजुर, ठिक
भनेपछि तपाईँको आँखाले हेर्नुहुन्छ, उहाँको हातले काम गर्नुहुन्छ है।
हो, एकदम सही कुरा हो, ठिक।
वास्तविक संसारलाई यसरी तपाईँले चलाइराख्नु भएको छ है। कति मजाले चाहिँ मिलेर गरिराख्नु भएको छ।
म उसले आँखा देख्दैन होइन, अनि त्यो सेतोले कालोले अर्थात् भेस्ट बाउलाले त्यो योले भनेर चाहिँ म लुगाहरू पनि चिनाइदिन्छु, छाम्नु लाउँछु अनि यो त्यो भन्छु अनि छामेर
हजुर हजुर,
उहाँले कलर चाहिँ छुट्याउन सक्नुहुन्न?
कलर चाहिँ छुट्याउनु
ए,
त्यो चाहिँ तपाईँले भनिदिनुहुन्छ है
म भनिदिन्छु।
दाजु।
म तल्लोपट्टि चाहिँ एकछिन बसेर खानु पऱ्यो।
ए त्यो
साह्रो गर्मी छ आज है। आज जस्तो गर्मी त
हो, आम्मामा सानो गर्मी छ। पलङ बस्नु पल्लो सानो
सब तपाईँको लेभल नि हेर्नु न उहाँको कस्तो राम्रो उयो क्या, टक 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 तरिकाले त्यो डेली काम गरेर यहाँ छ यसो भन्ने कुरो।
उहाँलाई थाहा छ नि त, डेली काम गर्दै गरिरहनु पर्यो। दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ हाम्रो व्यासकुमार लिम्बू दाजुको, उहाँ चाहिँ श्रीमती हुनुहुन्छ, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ है। तर उहाँले एकदमै सपाङ्ग जस्तै प्रकारले मजाले थाहा भएको जस्तो प्रकारले काम गरिराख्नु भएको छ। यो खाना उहाँले पकाउनु भएको छ, एकदमै स्वादिष्ट खाना। र अहिले चाहिँ हाम्रो व्यासकुमार दाजुलाई चाहिँ खाना पसेर उहाँले दिनलाई तयारी गरिराख्नु भएको छ।
अनि नि भाउजू, तपाईँ मासु हड्डी, यो मासु छ कि हड्डी छ कसरी चाल पाउनुहुन्छ तपाईँ?
हजुर
त्यो छुट्याउन सक्नुहुन्छ?
खाँदा
होइन, यहाँ नि अब यो पस्किँदाखेरि नि तपाईँ
ए थाहा हुँदैन नि, अब हातले गर भने मात्रै थाहा हुन्छ।
ए हातले छाम्नु नि पर्ने हुन्छ?
हजुर, ए आफै छुट्याएर खाइहाल्नुहुन्छ नि।
ए ए
म त भाइ नानीलाई चाहिँ छुट्याएर दिन्छु।
ए
ए
यहाँनिर खाना हजुर, लिएर
खाना चाहिँ यहाँ राख्नुहुन्छ तपाईँ?
भाइको त पुरा।
यता तल्लोपट्टि ल, यता यता यहाँनिर ल,
ए मुजी पनि दिनुपर्छ दाइ?
मुछ्नुपर्छ, साह्रो त मुछ्नु सकिँदैन कि।
बिचरा कति साह्रो माने है,
कति हाल्छु मासु
ल ल पानी ल
रिसाउँदै हुनुहुन्छ क्या भाइ त?
बोसो साग हाल्नु
ल।
भाइलाई पनि खाना दिनुपर्छ होला।
उसलाई मासु दिनु हुँदैन,
उसलाई पाइल्स लागेको छ अरे कि मासु
मासु दिनु हुँदैन।
ए पाइल्सले त खासै चपर खाँदा केही फरक पर्दैन क्या, पाइल्सले मजाले चपर खाँदा केही फरक पर्दैन।
हजुर,
के हेरेको भाइ,
मासु खानु हुँदैन अरे भन्नु पऱ्यो नि, मासु
के हेरेको भाइ, केसँग रिस उठेको?
यसको बिरामी हो।
ल म खान थालेँ है त।
हुन्छ, हस् हस् हस्।
हाम्रो
दाइलाई दालहरू दिनु न भाउजू,
दाल नबनाएको आज,
आज यही मात्रै अरे।
यसमा मात्रै आज ल दाइ ल।
ल
तरकारी साग हालेर आलुको दाल खानुहुन्न।
ए
दाल त कहिले
हात उल्टो पारेर जिउ पुरै घोप्टिनु पर्दछ दाइ है।
पुरै राख्नुपर्छ, हात उठ्दैन।
भाइले फेरि बिहानदेखि बेलुकासम्म मोबाइल सुने सुने गर्दो रहेछ, बोलेको बोलेको रहेछ फेरि ऊ चाहिँ।
साग खाने
साग खानुहुन्छ होला भाउजू, ल्याइदिनु ल, हालिदिनु न।
देऊ त।
गर्मीको लुगा पनि
कस्तो ठ्याक्कै लेभलमा ट्याक्कै ल्याउनु भएको यार।
ब्याज 100 पैसा नचलाइकन राख्यो होइन, अनि ब्याज चाहिँ अब 3 महिना वर्ष दिन 6 महिना राखेर चाहिँ ब्याज निकालेर चाहिँ खर्च चलाउँदाखेरि चाहिँ धेरै सहयोग हुन्छ।
हजुर,
त्यसले चाहिँ सपोर्ट धेरै गर्छ, केही गर्नु परेन, मोठ 100 पनि रह्यो।
ब्याजले पनि काम चल्यो हो। त्यो चाहिँ गर्दाखेरि धेरै राम्रो हुने थियो। अब अहिले घरैको सम्भव नभएन है, त्यो चाहिँ अति राम्रो लाग्छ मलाई चाहिँ, किनभनेदेखि त्यो चाहिँ सहयोग पुऱ्याएमा
हजुर
निरन्तर दीर्घकालीन त्यो पैसा सौ पैसा नमास्ने गरी त्यसलाई केही गर्नु परेन, दोकान पनि गर्नु परेन, कोहीसँग कम्पिटिसनमा पनि जानु परेन होइन।
हजुर
ब्याज मात्र फटाफट निकाल्यो अनि खर्च समस्या भएको भएको बेला त्यसले धेरै सपोर्ट गर्छ। दोकान गर्ने लायक समस्या छ अहिले। अब श्रीमतीले अब आँखा देखेर उ गरेको भए त दोकान चलाउँदा हुन्थ्यो, आँखा देख्दैनन् होइन।
हजुर हजुर
नदेखेको चाहिँ कतिको पैसा दियो, के दिनुपर्ने, त्यो सामान त किन देख्ला अरे, पैसा कति रुपियाँ दियो भने फिक्स थाहा हुँदैन।
खानै पाउनुहुन्न है।
त्यसले अलिक गाह्रो छ त्यो चाहिँ। ब्याङ्क ब्यालेन्समा चाहिँ सहयोग गऱ्यो भने धेरै सरल हुन्छ है। दोकान अलिकति समस्या नै छ होइन।
हजुर
अब चलाउँदाखेरि अब श्रीमतीले पनि बिक्री गर्नु सक्दैन, म कोही बेला वरपर जानुपर्ने हुँदाखेरि होइन, निरन्तर रुनै पऱ्यो।
सक्नुहुन्न।
दोकान बन्द गर्न थालेपछि अर्थात् बिक्री गर्ने टाइममा सदैव ओपन दोकान भएन भने कस्टमर दोकान बन्द छ भन्छ होइन, कस्टमरहरू अलिक आउनु मान्दैन। सदैव एनी टाइम अब खोलिरहँदा चाहिँ त कस्टमर आउँदाखेरि किन्नु पाउँदा बिक्री हुने हो। अब कोही कोही बेला बन्दै गर्नु थाल्यो, आफू हुँदाखेरि मात्रै। अब कान्छो छोरो अलिकति सानो छ होइन, पढ्दैछ, पढ्ने अवसर दिनु पऱ्यो।
ए कतिमा पढ्दैछ?
अहिले 10मा। अब यो जेठो छोरोको दिमाग ठिक छैन, समस्या छ, पढ्दैन, उसको दिमागले नै काम गर्दैन।
ऊ चाहिँ पढ्दैन, अहिलेसम्म पढाइ छैन।
त्यसो हुनाले गर्दाखेरि दोकानमा अलिकति गाह्रो जस्तो लाग्यो मलाई अहिले नै दोकान चाहिँ। अब त्यसको अलावा बरु ब्याङ्क ब्यालेन्स चाहिँ सहयोग गरिदिए होइन, डिपोजिट गरेर चाहिँ ब्याज खाने गरेको व्यवस्था गराउँदाखेरि चाहिँ त्यो निरन्तर ब्याजले सपोर्ट हुन्छ नि त हो।
हजुर
त्यो चाहिँ बरु गर्दाखेरि अति राम्रो हुन्थ्यो।